सो स्वागत छ साथीहरू तपाईहरुलाई आजको यस भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले सी प्रोग्रामिङको फर्स्ट च्याप्टर अर्थात् इन्ट्रोडक्सन टु सी प्रोग्रामिङमा केही कुराहरू हेर्छौँ। सो भिडियो लास्टसम्म हेर्नुहोला, तपाईहरुको लागि यो भिडियो एकदमै इन्फर्मेटिभ हुन सक्छ है त। सो सुरु गरौँ। सबभन्दा पहिला यहाँनिर हामीले प्रोग्राम अथवा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो यो हामीले बुझ्नुपर्छ। प्रोग्राम भनेको चाहिँ हाम्रो एउटा अर्गनाइज लिस्ट अफ इन्स्ट्रक्सन हो that when executed causes the computer to behave in any predetermined manner is a program. Program भनेको चाहिँ हाम्रो सेट अफ इन्स्ट्रक्सन अथवा लिस्ट अफ इन्स्ट्रक्सन हो जुन चाहिँ हामीले एक्जिक्युट गर्छौँ र त्यसलाई चाहिँ हाम्रो कम्प्युटरले चाहिँ रेस्पोन्स दिने गर्दछ। That is our program. र प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा सिम्पली एउटा ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज जसलाई प्रयोग गरेर चाहिँ कुनै पनि प्रोग्रामरले चाहिँ कम्प्युटरमा चाहिँ कोडिङ गर्न सक्छ भने त्यसलाई हामीले के भन्छौँ, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्छौँ। अब प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्छौँ भने प्रोग्रामिङ ल्याङ्ग्वेजको डिफ्रेन्ट टाइप्सहरू छ, जेनेरेसनहरू छ। प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ ब्रोडली हाम्रो यहाँनिर हेरौँ त थ्रीवटा टाइप्समा चाहिँ क्लासिफाई गरेको छ। एउटा मेसिन लेभल ल्याङ्ग्वेज, एउटा एसेम्ब्ली लेभल ल्याङ्ग्वेज र फाइनली हाम्रो हाई लेभल ल्याङ्ग्वेज गरेर तिनवटा टाइप्समा चाहिँ हाम्रो यसलाई डिभाइड गरेको छ है त। सो अब सबभन्दा पहिला हेरौँ यो मेसिन लेभल ल्याङ्ग्वेज भनेको के हो भन्ने कुरा। मेसिन लेभल ल्याङ्ग्वेज भनेको चाहिँ त्यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसले चाहिँ हाम्रो के युज गर्छ, बाइनरी इन्स्ट्रक्सनहरू युज गर्छ। यो एउटा बुझ्नुपर्ने कुरा है। मेसिन लेभल ल्याङ्ग्वेजले हाम्रो बाइनरी इन्स्ट्रक्सनहरू युज गर्ने गर्दछ 1 र 0 को फर्ममा। बाइनरी भन्ने बित्तिकै हाम्रो के के को फर्ममा हुन्छ, 1 र 0 को फर्ममा हुन्छ भने त्यसलाई हामीले के भन्नु पर्यो, मेसिन लेभल ल्याङ्ग्वेज भनेर भन्नु पर्यो। जुन कम्प्युटर पहिला जेनेरेसनमा बनाइन्थ्यो ती कम्प्युटरहरूमा चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजहरू युज गरिन्थ्यो र मेसिन लेभल ल्याङ्ग्वेजमा प्रोग्रामिङ गर्नु एकदमै डिफिकल्ट पनि छ। र जुन हाम्रो कम्प्युटरहरू छ, कम्प्युटरहरूले चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज मात्रै बुझ्ने हो, अर्थात् 1 र 0 को फर्ममा मात्रै तिनीहरूले काम गर्ने हो। हामीले जेसुकै इनपुट हाले पनि त्यसलाई उनीहरूले 1 र 0 को फर्ममा काम गर्ने हो। अब त्यो कसरी हुन्छ भन्ने कुरा हामी बुझ्छौँ है त पछिको भिडियोहरूमा। सो नेक्स्ट छ हाम्रो एसेम्ब्ली लेभल ल्याङ्ग्वेज। यो एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको के हो त्यो पनि हेरौँ त। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज जसले चाहिँ नेमोनिक्स युज गर्थ्यो, बाइनरी इन्स्ट्रक्सन भन्दा पनि नेमोनिक्स युज गर्ने गर्थ्यो, त्यो ल्याङ्ग्वेजलाई चाहिँ हामीले एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेर चाहिँ भन्छौँ है। यो मेसिन लेभल ल्याङ्ग्वेज र एसेम्ब्ली लेभल ल्याङ्ग्वेज दुईवटै ल्याङ्ग्वेजहरू चाहिँ एकदमै लो लेभलको ल्याङ्ग्वेजहरू हो। किन लो लेभलको ल्याङ्ग्वेज हो भन्दाखेरि यी दुईवटै ल्याङ्ग्वेजहरू युज गरेर प्रोग्रामिङ गर्दाखेरि चाहिँ एकदमै डिफिकल्ट हुने गर्थ्यो र यहाँ चाहिँ कुनै पनि कम्प्युटर हार्डवेयरको बारेमा चाहिँ एकदमै डेप्थ नलेज चाहिँ चाहिन्थ्यो। त्यसैले चाहिँ यी दुईवटा ल्याङ्ग्वेजहरू चाहिँ एकदमै डिफिकल्ट ल्याङ्ग्वेज भएको भएर यिनीहरूलाई चाहिँ लो लेभल ल्याङ्ग्वेज भनेर पनि टर्म गरिएको हो। सो फाइनली हामीसँग छ अब हाई लेभल ल्याङ्ग्वेज। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज जसले चाहिँ इङ्ग्लिस लाइक वर्डहरू युज गर्थ्यो हैन, इङ्ग्लिस लाइक वर्डहरू युज गरेर प्रोग्रामिङ गरिन्छ भने त्यो ल्याङ्ग्वेजलाई चाहिँ हामीले हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। अहिले प्रयोग हुने ल्याङ्ग्वेजहरू C, C++, Fortran, JavaScript सबैहरू चाहिँ हाम्रो के हुन् भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेजहरू हुन्। सो हाई लेभल ल्याङ्ग्वेजलाई पनि दुईवटा टाइप्समा चाहिँ क्लासिफाई गरिएको छ, एउटा कम्पाइलर र एउटा इन्टरप्रेटर। कम्पाइलरले चाहिँ सबै प्रोग्रामलाई एकैपटक चाहिँ कम्पाइल गरेर मेसिन कोडमा चाहिँ कम्पाइल गरिदिन्छ भने त्यसलाई हामीले कम्पाइलर भनेर भन्ने, र इन्टरप्रेटरले चाहिँ कुनै एउटा इन्स्ट्रक्सनलाई चाहिँ एउटा टाइममा चाहिँ मेसिन कोडमा कन्भर्ट गर्छ भने त्यसलाई चाहिँ हामीले इन्टरप्रेटर भनेर भन्ने। कम्पाइलरको इक्जाम्पल C, C++ हो भने इन्टरप्रेटरको इक्जाम्पल क्यू बेसिक चाहिँ हो। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। तिनवटा टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज थाहा हुनु पऱ्यो, machine level language, assembly level language र हाई लेभल ल्याङ्ग्वेज। अब यो चाहिँ टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भयो। अब जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि जाउँ हामी। प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ तिनीहरूको रिलायबिलिटी, पर्फर्मेन्स र रोबस्टनेसको आधारमा चाहिँ पाँचवटा डिफ्रेन्ट जेनेरेसनमा चाहिँ तिनीहरूलाई क्लासिफाई गरिएको छ। सो तिनी के के हुन् हामी हेरौँ त। सबभन्दा पहिला आउँछ हाम्रो फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज, त्यसपछि छ हाम्रो सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज, त्यसपछि छ थर्ड जेनेरेसन ल्याङ्ग्वेज, त्यसपछि छ हाम्रो फोर्थ जेनेरेसन ल्याङ्ग्वेज र फाइनली हाम्रो कुन जेनेरेसन ल्याङ्ग्वेज आउँछ भन्दा फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज आउने गर्दछ। सो सबभन्दा पहिला हेरौँ त हाम्रो फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज, जसलाई हामीले मेसिन ल्याङ्ग्वेज भनेर पनि भन्छौँ। यो चाहिँ एकदमै लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर यसलाई भनिन्छ, किनकि तिनीहरू चाहिँ एकदम कम्प्युटरलाई चाहिँ एकदम लो लेभलमा चाहिँ एप्लिकेबल गराइदियो हुन्थ्यो कि, किनकि प्रोग्रामिङ एकदमै डिफिकल्ट थियो, राम्रोसँग प्रोग्रामिङ गर्न पनि सकिँदैन थियो, एकदम सिस्टमको बारेमा पनि एकदमै धेरै नलेज हुनुपर्थ्यो, त्यसैले चाहिँ यो एकदम डिफिकल्ट हुने गर्थ्यो। त्यही भएर चाहिँ लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर चाहिँ भनिएको हो। र यो फर्स्ट जेनेरेसन ल्याङ्ग्वेजमा चाहिँ प्रोग्रामिङले चाहिँ 1 र 0सँग मात्रै डिल गर्थ्यो है त। त्यसैले चाहिँ यो एकदमै डिफिकल्ट पनि भएको हो। सो आउँछ अब हाम्रो सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज, जसलाई हामीले एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भन्छौँ, जुन अगाडि हामीले पढिसकेका छौँ। र जेनेरेसन सोध्यो भने हामीले एसेम्ब्ली ल्याङ्ग्वेज भन्दा पनि सेकेन्ड जेनेरेसन, फर्स्ट जेनेरेसन लेख्यौँ भने that would be far better अरूभन्दा है त। सो सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेजले चाहिँ अब नेमोनिक्सको युज गर्छ, जुन हामीले अगाडि पढिसकेका थियौँ। तिनीहरू पनि हाम्रो लो लेभल ल्याङ्ग्वेजको क्याटेगोरीमै पर्ने हो, सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज पनि। त्यसपछि आउँछ हाम्रो थर्ड जेनेरेसन ल्याङ्ग्वेज, जसलाई हामीले हाई लेभल ल्याङ्ग्वेज पनि भन्छ। तिनीहरूले चाहिँ प्रोग्रामरलाई अब कुनै एउटा के भन्छ लजिकमा मात्रै चाहिँ कन्सन्ट्रेट गराउँछ। कुनै पनि कम्प्युटर सिस्टममा चाहिँ सिस्टमको इन्टरनल आर्किटेक्चरमा डिपेन्ड नगराएर कुनै पनि प्रोग्रामको लजिकमा मात्रै डिपेन्ड गराएर प्रोग्रामरले प्रोग्राम गर्न सक्छ भने त्यसलाई हामीले चाहिँ है त्यो ल्याङ्ग्वेजले चाहिँ हामीले के भन्ने, थर्ड जेनेरेसन ल्याङ्ग्वेज भनेर चाहिँ भन्ने। र यो सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज एकदमै लो लेभलको ल्याङ्ग्वेज थियो र थर्ड जेनेरेसन ल्याङ्ग्वेज आउने बित्तिकै अब प्रोग्रामिङ चाहिँ एकदमै इजी पनि भइदियो र प्रोग्रामरले चाहिँ अब त्यस्तो इन्टरनल आर्किटेक्चरको बारेमा चाहिँ बुझ्न पनि परेन, इजिली प्रोग्रामिङ हुन सक्ने भयो है त। र यसको इक्जाम्पलहरू चाहिँ हाम्रो फरट्यान, एल्गोल, सी, C++ यिनी सबै हाम्रो थर्ड जेनेरेसन ल्याङ्ग्वेजहरू हो। त्यसपछि नेक्स्ट आउँछ हाम्रो फोर्थ जेनेरेसन ल्याङ्ग्वेज, जुन चाहिँ हाम्रो भेरी हाई लेभलको ल्याङ्ग्वेज हो। तिनीहरू चाहिँ किन डेभलप गरियो भन्दाखेरि चाहिँ टाइम रिड्युस गर्नलाई, कस्ट रिड्युस गर्नलाई र इफोर्ट पनि रिड्युस गर्नलाई। कुनै पनि सफ्टवेयर बनाउनको लागि जुन टाइम लाग्छ, कस्ट लाग्छ र इफोर्ट लाग्छ, ती सबै कुराहरूलाई रिड्युस गर्नको लागि चाहिँ हाम्रो फोर्थ जेनेरेसन ल्याङ्ग्वेजहरू चाहिँ डेभलप भएको हो। यिनी ल्याङ्ग्वेजहरूले चाहिँ इफिसियन्ट युज अफ डाटालाई चाहिँ एलाउ गर्छ by implementing the various database. Different डाटाबेसहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ डाटाको इफेक्टिभ युज पनि हुने गर्दछ के यो ल्याङ्ग्वेज युज गर्दाखेरि। त्यसैले चाहिँ फोर्थ जेनेरेसन ल्याङ्ग्वेज चाहिँ इफेक्टिभ भएको हो। जसको इक्जाम्पल चाहिँ एसक्युएल छ, ओराकल छ, सिएसएस, यिनी सबै हाम्रो फोर्थ जेनेरेसन ल्याङ्ग्वेजहरू हो। र फाइनली आउँछ हाम्रो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज, जसलाई हामीले आर्टिफिसियल इन्टेलिजेन्स ल्याङ्ग्वेज भनेर भन्छौँ, जो मोडर्न जमानामा अहिले युज हुने ल्याङ्ग्वेज चाहिँ हाम्रो कुन हो भन्दाखेरि फिफ्थ जेनेरेसनको ल्याङ्ग्वेज नै हो। The major field in which the fifth generation programming language are employed are in artificial intelligence र आर्टिफिसियल न्युरल नेटवर्क। जो आर्टिफिसियल इन्टेलिजेन्स ल्याङ्ग्वेज भनिसके पछाडि चाहिँ हाम्रो यो एप्लिकेबल पनि कहाँ भयो? आर्टिफिसियल इन्टेलिजेन्समा एप्लिकेबल भयो। त्यसै गरी आर्टिफिसियल न्युरल नेटवर्कहरूमा पनि हाम्रो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज चाहिँ एप्लिकेबल छ। युजरले चाहिँ अब एकदम सिम्पल र इजी म्यानरमा चाहिँ कम्प्युटरसँग चाहिँ कम्युनिकेट गर्न सक्छ, प्रोग्रामिङ पनि सजिलो भयो। So that is the advantage of fifth generation language. जसको इक्जाम्पल चाहिँ हाम्रो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, प्रोलोगहरू, यिनी सबै हाम्रो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज भित्र नै पर्ने गर्दछ है त। सो यति थियो हाम्रो पाँचवटा जेनेरेसन कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्सहरू भन्यो भने हामीले तिनवटा लेख्नु पऱ्यो। के के लेख्नु पऱ्यो? एउटा मेसिन लेभल ल्याङ्ग्वेज भनेर लेख्नु पऱ्यो, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज लेख्नु पऱ्यो र हाई लेभल ल्याङ्ग्वेज भनेर चाहिँ लेख्नु पऱ्यो। त्यसै गरी जेनेरेसनको कुरा गऱ्यो भने पाँचवटा generation, first generation language, second generation language, third generation language, fourth generation language र फाइनली हाम्रो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज गरी पाँचवटा जेनेरेसन ल्याङ्ग्वेजको बारेमा चाहिँ हामीले लेख्न सक्नु पर्यो। सो यति गरे पछाडि यो च्याप्टरबाट मोस्ट सोधिने प्रश्न चाहिँ यही नै हो। So this much in this video. अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। Thank you so much for watching this video.